यो इलेक्ट्रोनिक वेस्टको collection awareness campaign for safe disposal चाहिँ हामी चारवटा अर्गनाइजेसनल बडिजहरूले गरेका थियौँ। Nepal Polymer Institute, Research for Applied Science and Technology TU, Himalayan Climate Initiative र डोको रिसाइक्लर्स। सो सुरुमा चाहिँ इलेक्ट्रोनिक वेस्ट भन्दाखेरि सबैजनाले ओहो के हो इलेक्ट्रोनिक वेस्ट भनेर नै देखिरहेको थियो यहाँ चाहिँ। अब गिभन that नेपालमा लेजिस्लेसन पनि छैन र गभर्मेन्टले पनि यसमा केही चासो नदेखाएको भएर चाहिँ अब जुन प्रड्युस हुन्छ यसको जिम्मा चाहिँ आफै लिनुपर्छ, यसलाई रेस्पोन्सिबल तरिकाले डिस्पोज गर्नुपर्छ भनेर चाहिँ हामीले यो अवेरनेस क्याम्पेन गरिरहेको थियौँ। सो रेस्पोन्सेसको कुरा गर्दाखेरि चाहिँ सबैजना सुरुमा आउँदाखेरि नै एकदम केही इन्फर्मेसनै नभएको र पछि जाने बेलामा चाहिँ एकदमै धेरै इन्फर्मेसन थाहा पाएर अलि बढी इन्थुजियास्टिक भएर चाहिँ गएको पाएँ। र त्यो साथसाथै कलेक्सन ड्राइभमा पनि अब चाहिँ डोको रिसाइक्लर्सको बारेमा थाहा भइसके पछाडि चाहिँ आफूसँग भएको इलेक्ट्रोनिक डिभाइसेस म चाहिँ अब जथाभावी फाल्दिनँ अथवा जसले जथाभावी ट्रिट गर्छ म उसलाई चाहिँ दिएर पठाउँदिनँ, म तपाईँहरूसम्म चाहिँ पुऱ्याइदिन्छु, यसको चाहिँ हामीलाई रेस्पोन्सिबल तरिकाले के गर्न सकिन्छ त्यो चाहिँ भनिदिनुहोस् भनेर नै जानुभएको छ। सो नेक्स्ट इयरदेखि चाहिँ यसलाई अझै ग्रान्ड बनाउने र धेरै अवेरनेस पनि फैलाउन सक्ने आशा चाहिँ हामीले गरेका छौँ।
जति पनि यहाँ अब भिजिट गर्न आउनुभएको छ क्यानमा, उहाँहरू चाहिँ ई वेस्टको भिजिट गर्नुभयो अनि उहाँहरूले के रेस्पोन्स गर्नुभयो भन्दाखेरि हामी अब एकदमै अवेर हुनुभयो ई वेस्टदेखि लिएर हामीले बुझाएअनुसार उहाँहरूले बुझ्नुभयो र अबदेखि हामी एकदमै राम्रो सेफ डिस्पोजल गर्छौँ इलेक्ट्रोनिक वेस्टहरूलाई भनेर उहाँहरूले रेस्पोन्स दिनुभयो। त्यही खुसी लाग्यो त्यो रेस्पोन्सहरू सुनेर।
यो भनेको चाहिँ।